इलेक्ट्रिसिटीले हाम्रो पानी बिगार्दैछ क्या।
आमा बुढाबुढीको हेर्ने है। ए यहाँनिर चुडेको रहेछ पानी। बुढाबुढीको धमाधम लुगा धोइ हुँदैछ पानी।
पानी बनाएर आएर चाहिँ
सेकेन्ड सिट रेडी भयो हो। ए यो पाकेन चटनी।
सिनिक्क पारिहाल्छु ल। ल थालीमा रहेछ यसको तिलको।
कस्तो भयो? मिठो भएछ। भाइले पनि चाख्दैछ। ए बार त स्याटिज भएछ त अन्त।
काकाको काम गर्ने नै दामी छ नि त।
ल
यहाँ त कस्तो मजाले यहाँ हो, कहिले नभेटिने घर जस्तो गरिदिएको छ है।
म पनि यस्तै बार्छु हो, वरिपरि बार्छु।
हो क्या हो, सक्छौ क्या हो?
दामी थुप्पा रहेछ नि त मलाई बासन त।
काका त ठुलो छ, बल छ।
ल हामी बुढाबुढी चाहिँ एकछिन पर पानी हेर्नु गएको। के हो सातरुङ सुत्रुङ गर्ने?
चल्ला खानेहरू हुन्छ यिनीहरू, देख्दैन होला यो।
होइन एउटा उफ्रिनु त उफ्रेको थियो नि त, के मृग हो कि के हो, उफ्रिँदै गयो नि त।
यो चल्ला खाने हो त्यो, चल्ला खानेहरू। आम्बो यहाँ त बिच दामी फल्ने रहेछ सागर, हेर त ऊ मल हाल्यो नि त।
ल हाम्रो पानी त्यो अर्को हर घर जलको पानी त कसको आँखा लाग्यो लाग्यो। अस्ति अक्टोबरको पहिरोमा गएको बिग्रेको, त्यहाँदेखि बनाउनै सकेन त्यो त।
हामीले भ्लगमा देखाएर हौ ज्यादा।
त्यो त सक्दै सकेन बनाउनै। अब रेगुलर आउने पानी छ, त्यो एकपल्ट हेर्नुपर्छ कहाँ चुडेको।
लली हाम्रै गाउँ, लली हाम्रै गाउँ, मिठो मिठो दुध।
ल ए यो पल्टाउँदा पो चुड्यो होला त। अघि उयो पोल गाड्नु आएको थियो कि, हेर ल के को रुख हो यो फेरि।
ए यस
ओ यहीँनिर चुडेको छ पक्का मेरो विचार हो।
हो, छास्नु पर्यो।
को आइहाल्यो दाउरा काट्नु मान्छेहरूलाई पनि।
जहाँ ठुलो झ्याङ त्यो मात्रै काट्नु नि अलिकति।
कुन त
म आउनु सक्छु त। इलेक्ट्रिसिटीले हाम्रो पानी बिगार्दैछ क्या।
करेन्टको त्यो अर्को पोल हाल्दै बिस्तारै हो लड्छ है,
म त लड्दिनँ, म त लड्यो भने केही छैन।
त्यसले गर्दा गएको होला है। आमा बुढाबुढीको हेर्ने है। यहीँ चुडेको छ, केही नहेरी ढाल्दैछ। त्यो छास्नु सास्नु पनि छैन रहेछ। यी यहाँ हेर त,
अनि
ए यहाँनिर चुडेको रहेछ पानी।
अब ठिक छ भने चलाएर मात्रै जोडिनु।
ल
लु पानी चाहिँ यहाँनिर बिग्रेछ कि,
अस्ति म यहाँ पर आएको है, हामी जोड्नु
अस्ति चाहिँ यहाँनिर पराएको।
चुडेको के हो गाँठो।
ट्याप्पै पार्नुहोस् ल।
यो त ठोक्नुपर्ने रहेछ नि।
काटी पनि चुडेछ, ठोकेको थिएछ त्यो। अम्बो लबर हुनुपर्ने थिएछ है। अब भोलि पर्सि बिक्री भने आउन ल लबर लिएर ल। यो त रबरले मात्रै हुने रहेछ पस्नु। हामीले चाहिँ यो पानी चाहिँ 4-5 घरले खान्छौँ अरे ल। कम्ताले खाँदैनौँ तर पनि पुगिरहेको छ। ठुलो छ नि त यो पानी आयो, सबलाई पुग्छ यो पानीले हामीलाई।
हुन्छ जाउँ। ल आम्मा जङ्गल सफारी भइगयो त फेरि बुढाबुढीको।
लिन पक्रिनु तिमी। अनि एकछिनमा है।
ल
आमा बुढा जानु पो साह्रो पर्ने रहेछ त, आउँदा त केही छैन।
पस न भित्रभित्र सक्छु।
म त सक्छु कि लुचेको नै लाग्छ ल दादा, मलाई कन्सर्ट लाग्छ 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 साँच्चीको भनेको लाग्छ नि। ए आमा यस्तो हुनु पऱ्यो बुढी भनेको।
यताबाट हिँड्नुपर्छ नि त अलिक कलिलोबाट।
ए कति आइदिए,
ए तिमीभन्दा अगाडि भइहाल्यो त।
मेरो खुट्टा मर्को छ नि त अन्त।
ल ल चलो,
बुढाबुढी साथमै हो त सब कुछ सब होता है ना,
सब कुछ सम्भव है। ल यो पोल नयाँ लगाएको कि यो मेन लाइनको।
सब कुछ।
ए त्यति बेला चाहिँ पर रुख ढालेको थियो रहेछ, त्यो रुखले चाहिँ हाम्रो पानी चुडेको रहेछ। हामी चाहिँ दिनभरि पानी उमाथि पूजा थियो, पूजामा काट्यो होला भनेर पर्खिबस्यो कि होइन रहेछ। ल बिस्तारै हौ बिस्तारै, चिप्लिन्छ नि। ल।
ल ओ
एउटा छाप्पा चाङ्गेले यसो गरिदिनुपर्छ हौ, धुलो पोसाएछ।
उहिले त।
ल हाम्रो छेमा आइपुग्नु भयो।
धुलो।
नमस्ते छेमा।
नमस्ते मेरो छोरालाई।
ल
यी यत्रो उठेर।
अब चाहिँ बेलुकाको तर्खर हुन्छ हाम्रो। बेलुकाको के बनिन्छ हाम्रो आज बेलुका?
पसिनै पसिना भइसक्यो।
आज बेलुका स्पेसल छ हाम्रो। पहिला पानी थापिहालौँ, हेर्नु नि पानी। लु जिस्काउँदैछ पानी हामीलाई। ए लु यसरी हुँदैछ पानी थपाई, खाने पानी थपाई हुँदैछ है। अब स्पेसल डिस पाक्छ हाम्रो।
होइन मेरो 2 बजीदेखिको 3 बजीसम्म पानी चलाउनु।
काम बुढाबुढीको यता बोजूहरू माथि छन्।
गरम भएको थियो नि त उसलाई।
यहाँ छ्याप छ्याप भिजिरहेको थियो केस टोपी खोलिदिएको त।
बुढाबुढीको धमाधम लुगा धोइ हुँदैछ, पानी सानी जोडेर बनाएर आएर चाहिँ।
पानी बनाएर आएर चाहिँ लुगा धुवाइ। गरम के मेरो बुढाले निकै काम गर्नु।
लु आज चाहिँ हाम्रो स्पेसल के भनिँदैछ होला है अब
डिस स्पेसल डिस
आमा छोरा मिलेर धेरै दिन बाद आज हाम्रो घरमा मोमो पाक्दैछ। ए इस्कुसको कोपीको सब्जीको हो बिस्तारै। ल अब यो ड्याङ्की ड्याङ गरेर उयो गरिहाल्छु।
इस्कुस कोपी प्याज।
लु खै त रेडी भयो किमा। अब धमाधम बनायो हुन्छ है। हाम्रो यहाँ सब रेडी भएको छ। अब बट्टार्दै यहाँ गोर्खे चुलोमा मजाले मोमो पकाइदिने हो। ल आमा छोरा चाहिँ माथि, आमा छोरा सुतिरहेको छ आमाको काखमा। ल अहिले एकछिनमा उठेर भाइलाई पनि बनाइदिन्छौँ, भाइलाई सादा बनाइदिन्छौँ हो। अस्ति त फर्स्टमा त खाएको थियो तिनवटा जस्तो आएमा,
तिनवटा खायो,
अब आज चाहिँ कति खान्छ उसले। ल लु टक्कै टङ बनाउँछु।
कप्पा कप खायो पहिला भएर होला कि।
मन परायो त है अस्ति है।
मन पऱ्यो।
उठेछ है छोरा,
त्यो चाहिँ म मोमो खान्छु।
पाक्दैछ तिम्रो ल यहाँनिर। ल यहाँ एकदम धुमधाम पाक्दैछ। ए यो अर्को सिट,
कति छिटो
एक सिट त पाक्न आँट्यो, भाइको पनि छ त्यसमै। ल
भाइको पनि छ त्यसमै।
ए
आमा, के छिटो आमा,
के
खुट्टा क्या हालेछ
के मामा खुट्टा हाल्नु खोज्दैछ?
नाकले हाने के हो।
झन्डैले। लु सेकेन्ड सिट रेडी भयो हो है भाइ।
बनेको भाइको बिचको है पाँचवटा।
यो यहाँ पनि छ, यहाँ 7वटा छ भाइको। ल हाल त तिमीले पहिला।
ल ल
आमा यत्तिको डल्लै हालिदिउँ अचार हुन्छ। बिहान पनि खाऊँ न ल बुझ्नु त।
बिस्तारै हाल।
अप्ठ्यारो भयो नि त।
ल यो पहिला।
लु लु भयो।
लु खोइ हो यो पाक्यो भने भाइको दिदी पनि गर्नु नि त्यहाँनिर।
एकछिन आङीले पक्रिँदै गरेस् भान्सामा सिनिक्क पारिहाल्छु ल। ल थाली एकछिन।
लु फर्स्ट पाक्यो हाम्रो, चाख्दैछौँ। कस्तो भएछ आमा?
मिठो भएछ।
कस्तो भयो? मिठो भएछ? भाइले पनि चाख्दैछ है। अब चाहिँ खाएको देख्यो कि। ए भाइको यो माथिको हो। हो आमा तातो तातो छ मोमो फुटेको हाम्रो।
अहिले दिन भात एकछिनमा दिन्छु ल। भरे उठेको कि।
होइन खाएको हो, पोको पोको। खाऊ खाऊ खाऊ।
हो उयो आँटा चाहिँ कडा गुन्नुपर्छ कि मोमोको लागि।
पोल्यो? पोलेको छैन।
पोलेको छैन।
ल खाँदैछ। होइन खाएको आम्मा। लु मोमो खाएँ। या अब यसले दुइटा हुन्छ है भाइको, खाइ एउटा त खाइसक्यो है। झिके झिके।
झिक्यो।
ओए यहाँनिर छ है। ल्या बत्ती गयो है।
ए बत्ती गयो,
लु बत्ती गयो है।
बत्ती गयो आउँदैछ ऊ। ऊ कोपा उयो हेर हेरेको।
कोप्पा भाइको कोप्पा आउनुभयो यो।
ऊ कोप्पा कोप्पालाई हेरेको हेर न।
हेर्दैछ है।
कहाँ गयो आज?
कोप्पा कहाँ गयो?
मोमो खायो भाइले, तिनवटा खाइसक्यो।
कोप्पा कहाँ जानुभयो नान्नु?
सादा मोमो बनाइदिएको थियो हामीले।
खायो मोमो। रमै यहाँ रमाको।
मोतिराख चाहिँ फेरिदिनुपर्छ एकछिन, उसको आमाले सक्यो होला।
1 2 3 के?
ए ल आमा 1 2 3 भन्नु बित्तिकै आयो बत्ती।
यसले आइ आइ आइ।
हुन्छ हुन्छ, एकछिन फेरिदिइहाल्छ।
मुत्यो मुत्यो। मेरो गुड बोय, मेरो गुड बोय त।
लु कोप्पा फेऱ्यो
ल, के गर्नुपर्छ
ए एकछिन।
बल्ल। ल कोप्पाले खाइसक्नुभयो, पम्मी मामले खाँदै हुनुहुन्छ, म र आमाले सक्नु आँटेको छौँ बनाएर। भाइको बेलुकाको खाना हो रेडी। मोमो पनि खायो है, कतिवटा खायो? तिनवटा जस्तो त खायो है आज मैले।
तिनवटा तिनवटा धेर।
तिनवटा त खायो।
ल खाऊ खाऊ, खाना खाऊ खाना खाऊ। ल कक्कुले पनि सक्यो है खाएर।
खाइसक्यो।
कतिवटा खानुभयो?
आम खाएँ भक्कु।
मिठो भाइ।
अँ मिठो भयो।
ल अब कक्कुले नानीहरू चाहिँ एकछिन माथि सुत्यो होला भाइ। अब हाम्रो पालि। ल अब फाइनली बुढाबुढीको टर्न। यो सुप हाम्रो, यो चटनी,
अचार यसको तिलको
तिलको चटनी, हाम्रो चटनी चाहिँ आफ्नो आफ्नो हो।
चटनी त यसरी खानु।
मोमो चाहिँ यहाँबाट झिकेर अन्दै ए यहाँ त कम्ती देखेँ त हौ। यहाँ भाइको उब्रेको छ चारवटा, यो छ है। आमा पुरा गुच्छेछ। ल ऊ चाहिँ खतरा हुन्छ खुवाइ। ल आप्पु चाहिँ
वा स्पेसली मलाई तत्तो खान सक्दिनँ हौ सर।
यहाँ राख्दै म त सक्छु।
म त पोल्छु नि हौ।
ल अघि खाएको खानु त, अघिदेखि चाखेको चाख्नु त। त्यो म चाहिँ सिधै यहाँबाट यसो टेस्ट गर्छु है।
उल्टैबाट दामी।
ए ल यहाँबाट ड्याङ के ड्याङ।
दोकान बेचेकोले गर्दा बनाउनु त एक्सपर्ट भएको छ नि है आमा र दादा त। अहिले त राम्रो चट्ट
ए
सुप आम्बो दामी भएछ सुप दामी। तिमीलाई ध्यान लगाएर मिहिनेतले बनाउँछ नि त है तिम्रो आमाले है।
हरेक यो मोमो ऱ्याप गरेकोमा बटारेकोमा मेहनत छ,
सबैमा मिहिनेत छ।
किमामा मेहनत छ, आँटा बनाउनु, आँटा गुन्नु, डल्लो पार्नु, बेल्नु, सबमा।
दामी बनाउनुहुन्छ हाम्रो मेरो बुढा र आमाले चाहिँ दामी बनाउनुहुन्छ मोमो चाहिँ साँच्ची भनेको। म चाहिँ अचारको रिपाट हो,
ऊ चाहिँ अचार बनाउनु चटनी।
मोमो चाहिँ दुईजना। त्यो पनि अचार त सजिलो है,
यहाँबाट झिकेर चाहिँ ट्याक्कै कति चाहिँ जान्छ होला,
नगर्ने हाल्छ होला है।
नगन्ती जान्छ नि।
तिलको अचार साह्रै मिठो हुन्छ है मोमोसँग।
कति सक्छौ?
खाँदैछ।
यो त घटाइदिनुपर्छ डल्लो। ल
आम्बो म चाहिँ पल्की दामी। अप्ठ्यारो भयो, चम्ची लान्छ चम्ची
त हुन्छ। बिट गाजरले यो सुप पनि गुलियो गुलियो खालको मिठो खालको भएछ।
गाजर बिटले
ल त यस्तो चल्दैछ।
दामी।
एक त हाम्रो ग्यास सकिरहेको छ, अर्को चाहिँ चुल्हामै गर्छौँ हामी हो, त्यस्तो समस्या छैन है।
चुलामा पनि छिटो।
चुल्हामा पनि छिटै हुन्छ। ओ पाहुना आउँदैछ
अँ कस्तो होला?
यसो भन्थ्यो है, आगो फुरफुरायो नि।
अँ
त्यस्तो कुखुराहरू ठुङ्गाठुङ पर्छ नि तल्ला क्या, त्यति बेला पनि पाहुना आउँछ कि भन्ने खालको उयो छ नि, विश्वास छ नि।
नानीहरूले घर बोलाउँदा पनि भयो, थाहा छ, नानीहरूले घर बोलाउँदा ए यसले पाहुना बोलाए भन्छ नि, पाहुना नबोलाए पाहुना नबोलाए भन्छ नि कतिले है।
नानीहरूले घर बोलाउँदा।
यहाँ सबैमा सेम हुँदो रहेछ है। खाइहाल्दिनँ म आमाले मजाले, पापाले त कम्ती खानुभयो।
ल मजा आयो मोमो खानु। पहिलाको जमानामा म सानसानो हुँदाखेरि, हामी सानसानो हुँदा यसरी चुल्हामै पकाएर खान्थ्यो मान्छेले, ग्यास चुल्हाहरू ननिस्किँदा।
अनि है
हिजो अस्ति त आएको भनौँ न, म सानसानोमा होइन, ग्यास चुल्हा हिजो अस्तिदेखि त चलाएको है गाउँतिर।
अनि ग्यास चुल्हामै पकाएर खान्छ नि त फेरि है।
चुल्हामा चाहिँ न्यानो पनि हुन्छ घर आगो बाल्दाखेरि।
गरम महिनामा त डरलाग्दो गरम हुन्छ, विन्टरमा चाहिँ तातो हुन्छ हौ, एकदम गरम हुन्छ अब दिउँसो।
ल आजको तपाईँहरूले देखिहाल्नु भयो हाम्रो दिनभरिको काम कुराहरू यो ब्लगमा।
हामीले दोकान नबेचे मोमो चाहिँ खाइरहनु पाउँछु नि घरिघरि।
आजलाई यति यो ब्लगमा, अर्को ब्लगमा भेटौँ। त्यतिन्जेलको लागि thank you so much for watching. Take care, bye bye. Bye भन्थ्यो।
Bye bye.
Okay, bye bye guys.